Hi guys! Today I'm going to share you five important thing जुन चाहिँ हजुरले as a international student Australia आइसकेपछि गर्नुपर्ने हुन्छ, होइन? फर्स्टमा छ, हामीले सिम लिनुपर्ने हुन्छ। अनि सेकेन्डमा ब्याङ्क एकाउन्ट बनाउने। ब्याङ्क एकाउन्ट चाहिँ अब आफ्नो सिम नभइकन बनाउनु मिल्दैन। त्यही भएर सुरुमा सिम लिने अनि ब्याङ्क एकाउन्ट बनाउने। कुनै पनि ठाउँमा काम गर्दाखेरि चाहिँ हामीलाई टिएफएन नम्बर चाहिन्छ। त्यही भएर तपाईँहरूले थर्डमा चाहिँ टिएफएन नम्बर आफ्नो एप्लाई गर्नु होला। अनि फोर्थमा छ हाम्रो स्मार्ट राइडर कार्ड, जुन चाहिँ ट्राभल गर्नको लागि युज हुन्छ। यदि तपाईँहरू स्टुडेन्ट हो भने चाहिँ युनिभर्सिटीमा गएर स्टुडेन्ट हबमा बनाउनु मिल्छ। त्यो बनाउँदाखेरि चाहिँ हजुरहरूले कन्सेसन पनि पाउनुहुन्छ कि त्यो स्टुडेन्ट डिस्काउन्ट हुन्छ ट्राभल गर्दाखेरि। अनि फिफ्थमा चाहिँ पुलिस क्लियरेन्स अथवा क्रिमिनल चेक हुन्छ। त्यो चाहिँ हजुर जता पनि काम गर्दाखेरि चाहिँ जता पनि मागिरहेको हुन्छ कि त्यो पुलिस चेक। त्यही भएर यदि फाइभ थिङ्स चाहिँ तपाईँहरूले अस्ट्रेलिया आइसकेपछि चाहिँ गर्नुपर्ने हुन्छ। यस्तै यस्तै कुराहरू हजुरहरूलाई के जान्नु मन लागेको छ, कमेन्ट गर्नु होला। म चाहिँ सेयर गर्छु आफ्नो एक्सपिरियन्स अनुसार। बाई।